केदार दाईको लाइफमा चाहिँ फिल्मको कति पर्सेन्ट कुरा मिल्छ दाइ यसरी तपाईँको फिल्मको कथा? अनि
लाइफमा चाहिँ त्यो पछाडि बेस गरी पैसा कमाएको मिल्दैन, अनि मन लाग्दै खर्च गरे मिल्दैन, अगाडिको सबै मिल्छ, दुःख पाएको छ सबै मिल्छ।
अगाडिको चाहिँ मिल्छ, अगाडिको दुःख पाएको चाहिँ मिल्छ,
रुद्राक्ष बेचेर हिँडसिम तिरौँला भनेको चाहिँ मिल्छ।
त्यतासम्म मिल्छ।
अर्को नयाँ कुरा चाहिँ के भन्दाखेरि पशुपति प्रसादको जस्तो होइन, वर्षा शिवाकोटी नै बोल्न सक्छिन् भन्ने कुरो मलाई लाग्छ है।
यो फिल्मको सुटिङ भएर त दाइ त्यो
आज मेरो रोस्टिङ हानिरहनु भएको पुरै।
यता प्रश्न आएन, त्यही भएर।
केदार दाइलाई फिल्मको सुटिङ भइरहेदाखेरि त्यो पहिलाको कुरा त याद आयो होला नि है दाइ, जस्तो आफ्नो स्ट्रगलहरू कतिको रुने काम पनि भयो होला नि।
धेरै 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 नै। जस्तो हाम्रो काली बुढी हुनुहुन्छ, उहाँलाई त उहाँ लगभग मेरो आमा जस्तै जस्तै नै हुनुहुन्छ। मेरो आमा पनि त्यस्तै त्यस्तै काली काली हुनुहुन्थ्यो। अब सिनहरू त्यस्तै अलिकति गाह्रो गाह्रो हुन्छ, आमासँग जोडिने बित्तिकै अवश्य गाह्रो हुन्छ।